दर्शकहरू स्वागत छ न्युज 24 टेलिभिजनको यो विशेष प्रस्तुतिमा। हामी जुन 12 गते गएको भूकम्पको प्रकोपले देश आधा क्षतविक्षत भएको छ, जनताहरू सडकमा आएका छन्, घर भत्किएका छन्, साना ठुला भूकम्पले कसैलाई भनेको छैन। खास गरी हामी निरन्तर भूकम्पले बढी प्रभावित जिल्लाहरूमा गइरहेका छौँ र निरन्तर देखाइरहेका छौँ कति राहतको सामग्री जाँदैछ, कहाँ कहाँ राहत पुगेर कहाँ बाँकी छ। हामीले हिजो मात्रै प्रधानमन्त्री सुशील कोइरालासँग कुरा गऱ्यौँ, प्रधान सेनापति गौरव शमशेर जवरासँग कुरा गऱ्यौँ। जनतालाई राहत पुर्याउने काममा सरकार किन ढिलाइ भयो? आज 11औं दिन पनि जनताले राहत पाएका छैनन्, पाल पाएका छैनन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी काम गरिरहेको छ। यतिखेर खास जनताप्रति उत्तरदायित्व भनिएको संसद, व्यवस्थापिका संसदमा सभासदहरूले के गर्दैछन् र सभासदहरूको भूमिका यस्तो अवस्थामा के हुन्छ? हामी संविधान सभा अध्यक्ष सुभाष नेमाङ कहाँ आएका छौँ। हामी उहाँलाई सोध्नेछौँ कि व्यवस्थापिका संसद र सभासदहरूले के गरिरहेका छन् र के हुन्छ भूमिका यस्तो विपदको अवस्थामा। सर स्वागत छ न्युज 24।
हजुर नमस्कार।
यो विपदको घडीमा मैले यसअघि नै भने संसदको भूमिका, संसद सधैँ जनताप्रति उत्तरदायी हुन्छ, के भूमिका हुन्छ यतिखेर?
यो विनाशकारी महाभूकम्प जुन आयो त्यसको लगत्तै मेरो पहल र प्रयासमा मैले सर्वदलीय बैठक नै गरेँ, जसमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्षका नेता, एमालेका नेतादेखि लिएर 31 दलका नेताहरूको उपस्थिति थियो। त्यही बैठक मार्फत मैले भनेको छु, सम्पूर्ण राजनीतिक दलहरू आफ्नो विगतको तिक्तता र विवादलाई बिर्सिएर राहत, उद्धार र पुनर्निर्माणको प्रक्रियामा अब सामेल हुनुपर्छ, हुनुहोस्। त्यो दिन प्रस्तावै पारित गरेर एउटा निर्णय भएको छ र मैले भनेको छु सभासदहरूलाई, तपाईँहरू जनताको बिचमा रहनुहोस्, व्यवस्थापनको लागि, उद्धार र राहतको लागि तपाईँहरू लाग्नुहोस्। र सभासदहरू त्यसको लागि निरन्तर लागिरहेका छन्। आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा कहाँ राहत पुगेन, कहाँ उद्धारको आवश्यकता छ लगायतका कामहरूमा उहाँहरू निरन्तर लागिराख्नु भएको छ र अहिले पनि उहाँहरू निरन्तर त्यसैमा क्रियाशील हुनुहुन्छ। र अब संसद बस्न लागेको अवस्था छ र संसद बस्न लागेको अवस्थामा त्यही ढङ्गको भूमिका हुनुपर्छ र संसदले त्यही ढङ्गको आधार तयार गर्नुपर्छ भनेर मैले भनेको छु।
जस्तो हामी विभिन्न जिल्ला सिन्धुपाल्चोक गयौँ, रसुवा गयौँ, नुवाकोट गयौँ, धादिङ गयौँ। खास गरी अझै आज 10औं 11औं दिन पुग्दासम्म पनि जनताले राहतका सामग्री एक तिरपालसम्म पाएका छैन। संसदको अथवा सभामुखको हैसियतले तपाईँ निरीक्षणमा गर्न जानुभयो कि संसदीय समितिहरूले यतिखेर काम गर्न पर्ने देखिँदैन?
त्यो सर्वदलीय बैठक बसेर मैले त्यो बैठकबाट प्रस्ताव राखेँ र त्यो प्रस्ताव पारित भयो र निर्णय नै भयो। त्यो निर्णय के त भन्दाखेरि त्यसको भोलिपल्टै लगत्तै अहिले संसद नबसेको हुनाले संसद बसे पछाडि संसदले अनुगमनको हकमा के गर्छ भन्ने छुट्टै छ प्रसङ्ग, तर संसद नबसेको अवस्थामा हाम्रो सम्बन्धित राज्य व्यवस्था समितिलाई मैले सबै दलहरूसँग छलफल गरेर त्यही दिन मैले निर्देशन दिएँ र भोलिपल्ट लगत्तै राज्य व्यवस्था समिति बस्यो। उसले सभासदहरूलाई सम्बन्धित ठाउँ ठाउँमा गएर अनुगमन गर्नको लागि जिम्मा दियो र सभासदहरू स्वत नै आफआफ्नो जिल्ला, आफआफ्नो क्षेत्रमा निरन्तर उद्धारको लागि, राहतको लागि लागिरहेका छन् र सरकारले ती कामहरू समयमा गरिराखेको छ कि छैन भन्ने कुरामा अनुगमन गर्न निरन्तर लागिरहेका छन्। र यही पृष्ठभूमिमा अब हामी संसद बस्न गइरहेका छौँ र संसद मैले नै आग्रह गरेँ सरकारलाई, पटक पटक आग्रह गरेँ, सार्वजनिक रूपमा आग्रह गरेँ, प्रमुख प्रतिपक्ष लगायतका दलहरूले पनि मसँग भने, त्यसैलाई पनि टेकेर मैले नेताहरूसँग आग्रह गरेँ, प्रधानमन्त्रीसँग आग्रह गरेँ र अहिले त्यसैको परिणामस्वरूप यही 24 गते 3 बजे संसदको बैठक पनि बस्दैछ र त्यो बैठकले यसबारेमा महत्त्वपूर्ण निर्णय गर्छ।
जस्तो यसअघि सरले भनेअनुरूप राहत पुनर्स्थापनाका लागि विशेष सङ्कल्प प्रस्ताव पारित गरिने कुरा थियो, त्यो के भइरहेछ अथवा त्यसमा केही थप छलफल भएको छ?
अब धेरै ठुलो पहल र प्रयास पश्चात 24 गते व्यवस्थापिका संसदको बैठक बस्दैछ। यो बैठकतर्फ सबैको ध्यान गएको छ र त्यो स्वाभाविक छ। र मैले दलहरूका नेताहरूलाई राखेर मैले भने, प्रमुख सचेतकहरूको बैठक राखेरै मैले औपचारिक रूपमै भने उहाँहरूलाई, यो संसदको बैठक बस्न गइरहेको अवस्थामा अब दलहरूले, संसदले एउटा सन्देश दिन सक्नुपर्छ। त्यो के हो त भन्दाखेरि हामी हाम्रा विवादहरूका बावजुद यस्ता किसिमका विषयमा हामी एक हुन्छौँ, एक भएर यसलाई सामना गर्छौँ। हामी उद्धार र राहतको लागि लाग्छौँ, पुनर्निर्माणको हकमा लाग्छौँ र हामी हाम्रो दृष्टिकोण प्रष्टसँग अगाडि सार्छौँ। तपाईँहरूले यो सन्देश दिन सक्नुपर्छ, एक भएको सन्देश दिन सक्नुपर्छ। त्यति मात्र होइन, यो विषयमा एउटा प्रष्ट दृष्टिकोणका साथ प्रस्ताव पेश गर्न सक्नुपर्छ, प्रस्ताव पारित गर्न सक्नुपर्छ। यसको लागि सबैभन्दा राम्रो उपाय भनेको राहत र उद्धारको लागि एउटा प्रष्ट दृष्टिकोणका साथ प्रस्ताव प्रस्तुत गरौँ। साथसाथै देशको पुनर्निर्माणको लागि पनि एउटा प्रस्ताव प्रस्तुत गरौँ। उदाहरणको लागि हाम्रा विश्व सम्पदाहरू अहिले नष्ट भएका छन्। हामी कति समयसम्म ती विश्व सम्पदाहरू बनाउँछौँ? हामीले प्रष्ट शब्दमा भन्न सकौँ, 3 वर्षदेखि 5 वर्षभित्रमा हामी राष्ट्रिय स्रोत परिचालन गरेर, विदेशी सहयोग परिचालन गरेर हामी यी सम्पदाहरू बनाउँछौँ, जस्ताको तस्तै बनाउँछौँ, अझै राम्रो बनाउँछौँ। हामीले यो भन्नुपर्छ। त्यसै गरेर लाखौँ जनता घरबारविहीन भएका छन्, ध्वस्त भएको छ। उहाँहरूलाई यो 24 गते सुरु हुने संसदको बैठकबाट सम्पूर्ण दलहरूले एकजुट भएर सङ्कल्प प्रस्ताव पारित गरेर भन्न सक्नुपर्छ, हामी जनताको ध्वस्त भएको घरलाई यसरी हामी यति समयभित्र पुनर्निर्माण गर्छौँ, हामी पुनर्निर्माणको जिम्मा लिन्छौँ, यो भन्न सक्नुपर्छ। यो लगायतको प्रस्ताव प्रष्ट शब्दमा पारित गर्दै अन्य कुनै कानुन यससँग सम्बन्धित छ भने त्यसलाई छोटो बाटोबाट पारित गर्नेदेखि लिएर अघि यहाँले जुन प्रश्न सोध्नुभयो, संसद नबसेको बेलामा समितिहरूले अनुगमन गरे, मैले स्वयं सांसदहरूलाई तपाईँहरू अनुगमन गर्नुहोस् भने, तर अब संसद बसेको बेलामा औपचारिक रूपमा हामीले अनुगमनको एउटा संयन्त्र बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले यो सम्पूर्ण कामलाई अनुगमन गर्छ। उद्धार राहत ठाउँमा पुग्यो पुगेन, राम्रोसँग समान ढङ्गले वितरण भयो कि भएन, पुनर्निर्माणको काम हामीले सोचे जस्तो हामीले पारित गरेको प्रस्ताव बमोजिम अगाडि बढ्यो कि बढेन, यस्ता सबै कुराहरू संसदले हेर्छ। त्यो हेर्ने एउटा व्यवस्था मिलाउने काम पनि संसदको हो, त्यो संसदले गर्नुपर्छ भनेर मैले उहाँहरूलाई भनेको छु। र खुसीको कुरा, दलहरूले मलाई प्रतिक्रिया पठाएका छन्, उहाँहरूले मलाई सूचना गरेका छन् कि तपाईँले भनेको कुरा हामीलाई सकारात्मक लाग्यो र हामी छलफल सुरु गरेका छौँ र हामी एक भएर एकजुट भएर एउटा प्रस्ताव लिएर आउँछौँ भन्ने उहाँहरूको मलाई जानकारी छ।
जस्तो खास गरी लामो समय यता नेपालमा स्थानीय निकायको निर्वाचन भएको छैन, राहतका सामग्रीहरू गाउँ पुगे पनि बाँड्नका लागि समस्या भइरहेको छ। यस्तो अवस्थामा सामाजिक सञ्जालहरूमा फेरि सभासदहरूको आलोचना भइरहेको छ। यदि सभासदहरूले सक्रिय रूपमा गाउँमा गएर काम गर्ने हो भने पक्कै पनि राहत वितरणको कार्य चाहिँ सहज हुने थियो। यसमा चाहिँ के भन्नुहुन्छ?
निश्चय पनि कमी कमजोरीहरू भएका छन्। हामीले सोचेभन्दा ठुलो विनाशकारी भूकम्प आयो, त्यसलाई हामीले सामना गर्ने कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। सरकारले आफ्नो भूमिका निर्वाह गर्यो, सभासदहरूले, दलहरूले आफ्ना भातृ सङ्गठनहरू मार्फत पुरै खटिएका छन्, त्यसमा विवाद छैन। तर यति हुँदाहुँदै पनि कमी कमजोरीहरू रहेका छन्। त्यसैले तपाईँले उठाएका प्रसङ्गतर्फ हाम्रो ध्यान गएको छ। यो संसदको बैठक बस्दा हामी यसतर्फ पनि ध्यान पुर्याउनेछौँ र यस्ता कमी कमजोरीहरूलाई टालेर अगाडि बढ्ने कोसिस गर्नेछौँ।
सरसँग जाँदा जाँदै जहिले पनि सोधिने प्रश्न, संविधान निर्माणका सन्दर्भमा के काम भइरहेको छ? यद्यपि हामी अहिले विपदको अवस्थामा छौँ, देश शोकमा छ, तर संविधान एक महत्त्वपूर्ण पाटो हो देशका लागि र त्यसका लागि के कति काम भइरहेको छ र कसरी संविधान जारी हुन्छ?
अहिले देश जुन अवस्थामा छ, यो अवस्थामा झनै हामीलाई चाँडो एउटा स्थायी संविधानको आवश्यकता छ। संविधान सभाबाट संविधान बन्नु झन बढी आवश्यक भएको छ, यो कुरामा विवाद छैन। त्यसैले महाभूकम्प गए पश्चात मैले जुन पहल र प्रयास गरेर 31 राजनीतिक दलहरूको बैठक बोलाएँ र त्यसमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष लगायत सबैको उपस्थिति थियो। त्यही बैठकमा मैले भने, आज यसबारेमा छलफल नगरौँ, तर एउटा कुरामा म तपाईँहरूको ध्यान आकर्षण गर्छु। मैले त्यो बैठकमा पनि, प्रमुख सचेतकहरूको बैठकमा पनि मैले आग्रह गरेँ र अहिले तपाईँहरू मार्फत पनि म आग्रह गर्छु। त्यसैले हामीले संविधान निर्माणको कामलाई चाँडो टुङ्गोमा पुर्याउनुपर्छ र अहिले यो अवसरमा मैले त्यति बेला पनि र अहिले पनि यही कुरा म दोहोऱ्याउन चाहन्छु। अहिले जनतालाई साह्रै ठुलो पीडा भएको छ, देश स्तब्ध छ। यो अवस्थामा दल र दलका नेताहरूले संविधान निर्माणका विवादका विषयहरूमा सहमति गरेर देश र जनतालाई मलमपट्टि लगाउने साह्रै ठुलो अवसर छ। म उहाँहरूलाई त्यसो गर्नुहोस् भन्ने आग्रह गर्छु र जहाँसम्म अहिले 24 गते सुरु भइरहेको संसदको अधिवेशन यसलाई टुङ्ग्याएर हाम्रो संविधान सभाको जुन बैठक बसिरहेको छ त्यो बैठकलाई पनि हामीले यही आधारमा एउटा निश्चित टुङ्गोमा पुर्याउने गरेर आधार तयार गरेर संविधान निर्माणको प्रक्रियालाई समयमा चाँडो टुङ्ग्याउँ भन्ने आग्रह म सबैलाई गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकहरू, हामी सभा अध्यक्ष नेमाङले भने जस्तै संसदले जनताका पक्षमा काम गरोस्, सरकारले पुर्याएको राहत जनता समक्ष पुग्यो कि पुगेन अनुगमन गरोस् र जनताका लागि राहतका लागि केही नयाँ प्याकेजहरू संसद मार्फत जनता समक्ष पुगाउँ। न्युज 24 टेलिभिजन निरन्तर जनतासम्म राहत पुर्याउने काममा अनुगमन गरिरहेको छ, सरोकारवालाहरूलाई घचघचाइरहेको छ।